नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा जुन जानकारी दिँदैछु, यो जानकारी, यो सामग्रीमा मैले जुन प्रयोग बताउँदैछु नि, यो प्रयोग तपाईँले अवश्य पनि आफ्नो दैनिक जीवन व्यवहारमा एकपटक जरुर प्रयोग गरेर हेर्नुहोस्। यसले तपाईँको कार्यक्षेत्रमा तपाईँलाई उन्नति र प्रगतिका लागि त सहयोग गर्छ नै, तपाईँको काममा आउने उतार चढावलाई समेत नियन्त्रण गर्न सहयोग गर्छ भने तपाईँको आफ्नो करियर जुन हुन्छ नि अत्यन्तै अस्थिर भइराखेको छ यदि भने तपाईँलाई अत्यन्तै सहयोग गर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारीले तपाईँको आफ्नो जीवनको एक हिस्सालाई चाहिँ जुन करियरसँग सम्बन्धित एक हिस्सा छ जसलाई चाहिँ अत्यन्तै स्मुथ बनाइराख्नका लागि तपाईँलाई सहयोग गर्नेछ। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ हामीमध्ये कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो दैनिक जीवन व्यवहारमा एउटै प्रकृतिको काम, पेसा, व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउन सकिराखेका हुँदैनौँ। कतिपय व्यक्तिहरूले आफूले गरिराखेको काम परिवर्तन गर्नुहुन्छ र त्यो परिवर्तन गरेको काम पनि तपाईँको राम्रोसँग चल्दैन, किनकि कुनै पनि काम परिवर्तन गरिरहँदाखेरि, सम्बन्धित काम परिवर्तन गरेर नयाँ काम सुरुवात गरिरहँदाखेरि तपाईँ हामीले एउटा सपना देखेका हुन्छौँ, यो कामभन्दा त्यो काम चाहिँ राम्रो हुन्छ र मलाई चाहिँ त्यो कामबाट मैले राम्रो कमाउन सक्छु होला भन्ने सोचेर नै तपाईँ हामीले आफ्नो काम परिवर्तन गर्छौँ। त्यसै गरी तपाईँ हामीमध्ये कतिपयले एउटा कम्पनीबाट अर्को कम्पनीमा परिवर्तन गरेर सरेर जाने गर्छौँ, आर्थिक लाभ अलि बढी प्राप्त होला, भोलि आफ्नो करियर अझ राम्रो होला भनेर। तर कतिपय स्थितिमा तपाईँ हामीले सोचेको जस्तो भइदिँदैन। तपाईँले एउटा काम गरिराखेको काम छोडेर अर्को कामको सुरुवात गर्नुहुन्छ, तर तपाईँले पछाडि सुरुवात गरेको कामभन्दा अगाडिकै काम जुन हुन्छ नि तपाईँको लागि फलिफाप भएको र तपाईँको जीवनमा फलेको अनुभव गर्नुहुन्छ। तपाईँले तपाईँको काममा नि बार बार तपाईँको काममा कोही कुनै यस्तो दिक्कत आउँछ, कोही कुनै यस्तो परेशानी आइलाग्छ, तपाईँको कार्यक्षेत्रमा बार बार चाहिँ लफडा आइलाग्छ यदि भने तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। सुन्दाखेरि र देख्दाखेरि सामान्य लागे पनि यो प्रयोग आफैमा एउटा ठुलो तन्त्रक्रिया मानिन्छ। सायद तपाईँहरूमध्ये कतिपयले त सुन्नु पनि भएको होला, एउटा तन्त्रको क्षेत्रमा एउटा गोन्डा दिने भन्ने एउटा परम्परा कायम छ जुन अत्यन्तै लाभप्रद मानिन्छ। हरेक चिजका लागि प्रयोगमा आउँछ गोन्डा। तपाईँले कुन काममा लिने, जस्तो नजर नलाग्नका लागि आउँछ, भूत प्रेत नलाग्नका लागि आउँछ, गर्भ नबसेकाहरूका लागि गोन्डा प्रयोग हुन्छ, अनि त्यसै गरी तपाईँको गर्भ बार बार खेर जाने व्यक्तिहरूका लागि पनि गोन्डा प्रयोग हुन्छ। त्यसो त यो गोन्डा कसरी बनाउने भन्ने कुरा हुन्छ। गोन्डा बनाउने एउटा विधि हुन्छ, एउटा स्पेसल विधि हुन्छ जुन भोलिका दिनमा मैले तपाईँलाई त्यो विधिबारे पनि जानकारी दिन्छु। तर आजको यो बसाइमा मैले तपाईँलाई जुन जानकारी दिँदैछु नि त्यो पनि ठ्याक्कै गोन्डा जस्तै नै चाहिँ प्रयोग हो। र त्यसका लागि चाहिँ तपाईँले शनिबारको दिन कालो रङ्गको धागो लिएर आउनुहोस्, जुन चाहिँ तपाईँको कुनै पनि प्रकृतिको कालो धागो भए हुन्छ, तर कपडा सिलाउने प्रकृतिको मसिनो कालो धागो चाहिँ हुँदैन। कालो धागो लिएर आउनुहोस् र त्यो कालो धागोलाई चाहिँ तपाईँले शनिबारको दिन त्यो धागो लिएर आइसके पछाडि तपाईँले बिहानमा शुक्रबारै ल्याउन पनि सक्नुहुन्छ, तर प्रयोग चाहिँ शनिबारको प्रयोग गर्नुपर्ने हुन्छ। र शनिबारको दिन जब तपाईँले यो प्रयोग गर्नुहुन्छ नि, यो प्रयोग गर्ने बेलामा चाहिँ तपाईँले के गर्ने भन्दा शनिबारको दिन बिहान सूर्योदयदेखि 1 घन्टाको बिचको समयमा एउटा तामाको लोटीमा चाहिँ तपाईँले जल राख्नुहोस्, शुद्ध जल राख्नुहोस् र त्यो शुद्ध जलमा चाहिँ तपाईँले अलिकति हनी मिसाइदिनुहोस् र त्यो हनी मिसाएको जल लिएर अनि त्यो कालो धागो छ जुन, त्यो धागोलाई चाहिँ तपाईँले एउटा बोतोमा राखेर, एउटा कुनै भाँडोमा राखेर लिएर जानुहोस् र पिपल वृक्षको फेदमा लगेर त्यो जुन पानी लिएर जानुभएको छ नि, त्यो पानी चाहिँ तपाईँले त्यो पिपल वृक्षमा अर्पण गरिदिनुहोस्। अनि तपाईँले त्यो पानी त्यहाँ अर्पण गरिसके पछाडि तपाईँले चाहिँ 11 पटक त्यो बोटको परिक्रमा गर्नु। तपाईँले लिएर गएको धागो पनि त्यही फेदमा, त्यो पिपल वृक्षको फेदमा राख्नुहोस् अनि त्यस पछाडि चाहिँ तपाईँले त्यहाँ पिपल वृक्षमा जल चढाउनुहोस् र तपाईँले जल चढाइसके पछाडि चाहिँ तपाईँले दाहिनेतिरबाट परिक्रमा गर्नुहोस्। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भन्दै 11 पटक तपाईँले त्यहाँ चाहिँ परिक्रमा गर्नुहोस्। अनि त्यस पछाडि जब तपाईँको 11 पटक परिक्रमा पुरा हुन्छ, 11 पटक परिक्रमा पुरा भइसके पछाडि तपाईँले त्यो धागो उठाउनुहोस्। त्यो धागो उठाएर तपाईँ चाहिँ सरासर आफ्नो घरमा आउनुहोस् र चाहिँ आउँदाखेरि सकेसम्म सम्भव हुन्छ भने कसैसँग पनि नबोल्नुहोस् तपाईँले, किनकि एउटा प्रयोग गर्दै हुनुहुन्छ जुन प्रयोगमा बिचमा चाहिँ कसैसँग चाहिँ दोहोरो चाहिँ वार्तालाप चाहिँ नगर्नु होला तपाईँले। र तपाईँले त्यो लिएर आउनुहोस् आफ्नो घरमा। अनि लिएर आइसके पछाडि चाहिँ तपाईँ आफ्नो कर्म क्षेत्रमा जुन समस्या छ नि, सो समस्या समाधानका लागि चाहिँ तपाईँ आफ्नो पूजा कोठामा प्रवेश गर्नुहोस् र पूजा कोठामा प्रवेश गरिसके पछाडि एक जोडा धुपबत्ती बाल्नुहोस्। जुन तपाईँले जुन देवी देवतालाई मान्नुहुन्छ नि, तपाईँको आफ्नो इष्टदेवी, आफ्नो इष्टदेव जो हुनुहुन्छ उहाँलाई स्मरण गरेर एक जोड धुपबत्ती बाल्नुहोस् र तपाईँले एकपटक बजरङ्गबली हनुमानको नाममा प्रार्थना गर्नुहोस्। सक्नुहुन्छ यदि भने हनुमान चालिसा एकपटक पढ्नुहोस्। अनि त्यस पछाडि तपाईँले त्यो जुन कालो धागो लिएर जानुभएको छ त्यो कालो धागोमा तपाईँले क्रमशः 9वटा गाँठो बनाउनुहोस्। जब तपाईँले क्रमशः 9वटा गाँठो बनाउनुहुन्छ त्यति बेला तपाईँले प्रत्येक पटक एक गाँठो बराबर एक पटक आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोस् र 9वटा गाँठो पार्नुहोस् र फेरि एउटा भाँडोमा राखेर तपाईँले अलिकति फुलपाती चन्दन अक्षताले चाहिँ त्यो धागोलाई पूजा गर्नुहोस् र एकपटक पुनः हनुमान चालिसाको पाठ गरेर अथवा हनुमानलाई स्मरण गरेर 5वटा अगरबत्ती बालिदिनुहोस्। एकैपटकमा 5वटा बालिदिनुहोस् र त्यो अगरबत्ती चाहिँ त्यो जुन धागो हुन्छ नि त्यो धागोलाई घुमाइदिनुहोस् र चाहिँ तपाईँले त्यो 5वटा अगरबत्ती बाल्दा हनुमानलाई स्मरण गरेर बाल्नु पर्ने हुन्छ र तपाईँले त्यो बालेको अगरबत्ती चाहिँ एक ठाउँमा राखिदिनुहोस् र तपाईँले त्यो जुन कालो धागो जसमा चाहिँ तपाईँले गाँठो पार्नुभएको छ 9वटा गाँठो, त्यो 9वटा गाँठो पारेको धागो तपाईँले आफ्नो दाहिने हातको चाहिँ यहाँनिर बाँध्नुहोस् है। र त्यो तपाईँले जम्मा 9वटा गाँठा पार्नुभएको छ, जम्मा 9 फन्का मात्रै पुग्ने गरी बाँध्नुहोस्। यो प्रयोग तपाईँले शनिबारको दिनमा गर्नुपर्ने हुन्छ। सम्भव हुन्छ यदि भने यो प्रयोग अवधिभरि नबोलिकन चाहिँ तपाईँले यो प्रयोग गर्नुहोस् र यो प्रयोग पश्चात तपाईँको पेसा व्यवसायमा तपाईँलाई निश्चित रूपेण उन्नति र प्रगति दिन्छ। तपाईँको पेसा व्यवसायमा निकै उतार चढाव आइराखेको छ, तपाईँले पेसा व्यवसायमा विविध किसिमका लफडाहरू झेल्दै आउनु भएको छ यदि भने त्यो लफडा आदिबाट तपाईँलाई मुक्ति पाउनका लागि सहयोग गर्छ। त्यसै गरी तपाईँको बेला बेलामा परिवर्तन भइरहेको छ, कार्यक्षेत्र परिवर्तन भइरहेको छ, 2 वर्षको अन्तरालमा 3 वर्षको अन्तरालमा कार्यक्षेत्र परिवर्तन भइरहेको छ यदि भने तपाईँले चाहिँ बेला बेलामा चाहिँ यही प्रयोग दोहोऱ्याएर धागो हातमा चाहिँ जुन धागो बाँधिराख्नु भयो यदि भने तपाईँको 2 वर्ष 3 वर्षको बिचमा जुन कार्यक्षेत्र परिवर्तन भइरहेको छ नि त्यो कार्यक्षेत्र परिवर्तन हुनबाट जोगाउँछ। अनि अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा, कोही महिनामा चाहिँ तपाईँको आम्दानी एकदमै राम्रो हुने र कोही महिनामा चाहिँ तपाईँलाई आम्दानीकै हिसाबले तपाईँलाई पीडित बनाउने प्रकृतिको समस्या तपाईँको जीवनमा चलिराखेको छ यदि भने पनि तपाईँको सो समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। र अर्को महत्त्वपूर्ण कुरा, जुन तपाईँका उप जुन हुन्छ नि, कोही कसैले तपाईँको काम धन्दा बाँध्न चाहेको खण्डमा, तपाईँको काम धन्दामा समस्या दिने प्रकृतिको कोही कुनै तान्त्रिक प्रयोग गर्न चाहेको खण्डमा तपाईँलाई त्यो तान्त्रिक प्रयोग जुन तपाईँको काम धन्दा रोक्नका लागि बाँध्नका लागि जुन चाहिँ तान्त्रिक प्रयोग गर्छन् नि, जुन खराब तन्त्रको प्रयोग गर्छन्, त्यो खराब तन्त्रको प्रयोगबाट समेत तपाईँलाई यो प्रयोग विधिले हमेसा सुरक्षित राख्नेछ। त्यसो त तपाईँको यो तपाईँले एकपटक बाँधिसके पछाडि तपाईँले त्यति बेलासम्म युज गर्न सक्नुहुन्छ जति बेलासम्म चाहिँ तपाईँलाई अब यो मैले परिवर्तन गर्छु र नयाँ बनाउँछु भन्ने लाग्दैन है। र जब तपाईँले चाहिँ त्यो पुरानो हुन्छ त्यसलाई चाहिँ तपाईँले फालिदिनुहोस् र तपाईँले नयाँ फेरि सोही विधिद्वारा नयाँ चाहिँ धागो त्यसरी नै बनाएर त्यही विधिद्वारा तपाईँले प्रयोग गर्नुभयो यदि भने कमसेकम पनि तपाईँको यदि पेसा व्यवसायमा अत्याधिक उतार चढाव छ, 2 वर्ष 3 वर्षमा चाहिँ तपाईँको चाहिँ पेसा व्यवसाय परिवर्तन भइरहेको छ र तपाईँको चाहिँ अघिल्लो महिना चाहिँ एकदमै काम चल्ने र पछिल्लो महिना चाहिँ कामै नचल्ने समस्या आइरहेको छ लगायतको तपाईँको करियरसँग सम्बन्धित कुनै पनि समस्या छ यदि भने कमसेकम पनि तपाईँले यो प्रयोग 1 वर्ष मात्रै भए पनि गरेर हेर्नुहोस्। यसमा तपाईँको केही पनि जाँदैन, बरु यसले तपाईँको कार्यक्षेत्रमा उन्नति र प्रगति गर्नका लागि समेत सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।